स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा। 12वटा नेपाली फिल्महरुको 100% कन्फर्म अपडेट सहित उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा। यी फिल्महरु कहिले र के मार्फत हेर्न सकिन्छ भनेर जानकारी लिनको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अजम्बरी नाता नामक नेपाली फिल्म युट्युबमा उपलब्ध भइसकेको छ। फिल्ममा राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, रेखा थापा र निरुता सिंह लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। यो चाहिँ पुरानो नेपाली फिल्म रहेको छ र कतिपय साथीहरूले हेरिसक्नु भइसक्यो पनि होला। यदि कोही साथीहरूले यो फिल्म हेर्न छुटाउनु भएको छ र फेरि हेर्न चाहनुहुने साथीहरूले OSR movies YouTube channel मार्फत हेर्न सक्नुहुनेछ र यस भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँहरूले अजम्बरी नाता नामक नेपाली फिल्मको लिङ्क पाउनुहुनेछ। त्यसैगरी देउकी नामक नेपाली फिल्म पनि युट्युबमा आइसकेको छ। फिल्ममा राजेश हमाल, मौसमी मल्ल, सुनिल थापा, बिना बुढाथोकी लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म हेर्न चाहनुहुने साथीहरूले hi tech entertainment YouTube channel मार्फत हेर्न सक्नुहुनेछ र यस भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँहरूले देउकी नामक नेपाली फिल्मको लिङ्क पाउनुहुनेछ। क्याप्टेन यात्रा, हजार जुनीसम्म, जात्रै जात्रा, प्रसाद, कबड्डी कबड्डी कबड्डी, वीर विक्रम 2 र साइली गरी 8वटा नेपाली फिल्महरू मोमो एपमा उपलब्ध भइरहेको छ। यीमध्ये कुनै पनि फिल्महरू तपाईँले हेर्न छुटाउनु भएको छ भने मात्र 75 रुपियाँ तिरेर तपाईँहरूले मोमो एप मार्फत हेर्न सक्नुहुनेछ। बादशाह जुट नामक नेपाली फिल्म BMHD TV च्यानलमा आउने भएको छ। कार्तिकको 10 गते राति 8 बजे यो फिल्म BMHD TV च्यानलले प्रसारण गर्ने भएको छ। यदि तपाईँहरू यो फिल्म हेर्न चाहनुहुन्छ भने कार्तिकको 10 गते राति 8 बजे BMHD TV channel मार्फत हेर्न सक्नुहुनेछ। त्यसैगरी समर लभ नामक नेपाली फिल्मको चाहिँ मैले पहिला पनि अपडेट दिइसकेको छु र फेरि पनि यस भिडियो मार्फत अपडेट दिन गइरहेको छु। यो फिल्म चाहिँ कार्तिकको 7 गते डिसोमको सिनेमा घर च्यानल नम्बर 108 मार्फत रिलिज गरिने भएको छ। दैनिक 800 प्रसारण गरिनेछ। तपाईँहरूले मात्र 225 रुपियाँ तिरेर समर लभ नामक नेपाली फिल्म डिसोमको सिनेमा घर च्यानल नम्बर 108 मार्फत हेर्न सक्नुहुनेछ। हस्त भिडियो अहिलेलाई यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट, सेयर गर्नुहोला र यदि तपाईँहरू फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।